यो हो तितेपाती। गाउँघरमा बुढापाकाको विश्वास छ, यो थिचेर घाउमा लगाउँदा घाउ निको हुन्छ। कि यो सत्य हो त कि मिथ हो? आज यो भिडियोमा जान्नेछौँ। हेलो गाइज, म निशान र तपाईँहरूलाई स्वागत छ फेरि पनि नेपाली एक्सपेरिमेन्ट युट्युब च्यानलमा। आयो सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, आशा यही नै गर्नेछु। आज पनि एउटा नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु। आशा छ आजको भिडियो तपाईँहरूलाई अवश्य मन पर्नेछ। आज भिडियो के बारे छ भनेर तपाईँलाई म भनिदिन गइहालेँ कि हाम्रो गाउँघरमा पाइने तितेपाती, बुढाहरूको गाउँघरमा विश्वास छ त्यो तितेपाती थिचेर घाउमा लगाउँदा घाउ निको हुन्छ भनेर विश्वास छ। यो मिथ हो कि एक सत्य हो, आज हामीले जान्ने नै छौँ। देख्न सक्नुहुन्छ मसँग यो तितेपाती छ। मैले रिसर्च गरे अनुसार तितेपाती चाहिँ एकदमै महत्त्वपूर्ण, घाउ निको पार्नका लागि महत्त्वपूर्ण औषधि हो यो चाहिँ, मैले रिसर्च गरे अनुसार। अनि यसमा चाहिँ के के भिटामिन पाइन्छ हैन, यो चाहिँ कसरी उपयोग गर्ने भनेर आज यो भिडियोमा तपाईँहरूलाई मैले भने नै छु। सुरुमा हामीले जानौँ यो तितेपाती चाहिँ, यो तितेपातीमा के भिटामिन हुन्छ त्यस्तो, त्यो भिटामिनले गर्दा चाहिँ यो घाउ चाहिँ निको पार्छ यो तितेपातीले भनेर तपाईँलाई मैले प्रश्न नै पारिदिनेछु। सबैभन्दा सुरुमा जानौँ यो तितेपातीमा चाहिँ के के भिटामिन हुन्छ भनेर। सुरुमा यो तितेपातीमा भिटामिन ए हुन्छ। भिटामिन एले चाहिँ छाला मर्मत गर्नका लागि सहयोग गर्छ, पुनः छाला निर्माण गर्नका लागि सहयोग गर्छ भिटामिन एले, यसमा पाउने भिटामिनले। यो तितेपातीमा अर्को भिटामिन पाउने भनेको भिटामिन सी हो। यसको काम चाहिँ घाउ छिटो निको हुनका लागि यसले मद्दत गर्छ भिटामिन सीले। अनि यसमा अर्को पनि भिटामिन पाइन्छ, त्यो हो भिटामिन ई, जुन भिटामिनले छालाको हिलिङ प्रोसेस चाहिँ छिटो बनाउँछ। र यसमा भिटामिन के पनि पाइन्छ, जुन भिटामिन के को काम हो रगत जम्न छिटो मद्दत गर्छ, रगत चाहिँ छिटो जम्नका लागि मद्दत गर्छ, ब्लड ब्लिडिङ हुनबाट यसले चाहिँ रोक्छ। तपाईँको कुनै घाउ काट्यो भने यो थिचेर लगाउनु भयो भने तपाईँको चाहिँ रगत छिटो जम्छ, त्यहाँबाट रगत चाहिँ धेरै बग्दैन, त्यसको लागि पनि यसले मद्दत गर्छ। त्यसमा चाहिँ भिटामिन के हुन्छ यसमा चाहिँ। अनि यसमा चाहिँ अर्को पनि पाइन्छ जसको नाम हो एन्टिबायोटिक रियल। अनि त्यसको काम के हो भनेपछि घाउमा भएका हानिकारक ब्याक्टेरियालाई नष्ट गर्छ। अनि अर्को पनि पाइन्छ, त्यसको नाम हो एन्टिसेप्टिक। र यसको काम हो यसले घाउलाई सफा राख्छ र कीटाणु सङ्क्रमणबाट जोगाउँछ। यिनी त भए यसमा पाउने भिटामिनहरू। यसमा चाहिँ त्यति त्यति भिटामिन पाउँछ जुन भिटामिनले गर्दा चाहिँ यो चाहिँ एक प्रकारले सत्य पनि जस्तो लाग्छ, एक प्रकारको सत्य जो हो यो चाहिँ धेरै उपयोगी छ यो तितेपाती चाहिँ। यसले चाहिँ घाउ कुनै काटेको ठाउँमा चाहिँ लगाउँदा, रगत बगेको ठाउँमा यो लगाउँदा रगत चाहिँ छिटो जम्ने, रगत चाहिँ नबग्ने होइन, छालामा चाहिँ छिटो सुधार आउने, छालाको मासु चाहिँ धेरै भरिने, त्यसको काम चाहिँ यसले यो तितेपातीले गर्छ है त। अब त यो त जान्यौँ हामीले यसमा पाउने तत्त्व र भिटामिनहरू। अब जान्नेछौँ यो कसरी प्रयोग गर्ने त होइन। तपाईँलाई थाहा छैन होला यो चाहिँ कसरी प्रयोग गर्छन् भनेर। म तपाईँलाई चाहिँ आजको यो भिडियोमा पुरै डिटेलका साथ बताइदिनेछु, त्यसैले अन्तिमसम्म हेरेर साथ दिनु होला है त। सबैभन्दा सुरुमा तपाईँलाई मैले यो प्रश्न गर्न चाहेँ कि यो तितेपातीले काम गर्ने भनेको सानो सानो घाउलाई हो, ठुल्ठुलो घाउलाई चाहिँ यसले काम गर्दैन होइन। कस्तो भनेपछि तपाईँको सानो काटेको छ भने त्यसमा लाउँदा तपाईँले एकदम ठिक हुन्छ, एकदम राइट हुन्छ होइन। तर ठुल्ठुलो तपाईँको काटेर हड्डी चाहिँ देखिएको छ त्यस्तो ठाउँमा चाहिँ यो प्रयोग नगर्नु होला भनेर मैले सुझाव दिन चाहन्छु। तपाईँको चाहिँ धेरै रगत बगेको छ भने यसलाई चाहिँ लगाउन सक्नुहुन्छ, यसले रगत रोक्छ होइन। तर नियमित चाहिँ यो प्रयोग नगर्दा हुन्छ है त। सानो सानो घाउलाई चाहिँ यो प्रयोग गर्न सक्नुहुन्छ, तर ठुल्ठुलो घाउलाई चाहिँ यसलाई प्रयोग नगर्नु होला। यो तितेपाती प्रयोग गर्ने भनेको सानो काटेको भागमा मात्रै हो, ठुल्ठुलामा तपाईँले चाहिँ युज चाहिँ नगर्नु होला, प्रयोग चाहिँ नगर्नु होला होइन। प्राथमिक उपचारका लागि चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। र तपाईँहरू रगत रोकिएपछि तुरुन्तै हस्पिटल अस्पताल जान सक्नुहुन्छ। यो चाहिँ प्राथमिक उपचार हो। ठुलो ठुलो त्यो चोटपटक लागेको ठाउँमा, हड्डी नै देखिएको ठाउँमा चाहिँ यसले प्राथमिक उपचार चाहिँ गर्छ। यो थिचेर लगाएर तपाईँको रगत चाहिँ रोकिन सक्छ र सानोतिनो घाउलाई चाहिँ यसले छिटै निकै पार्छ है त। अब म तपाईँहरूलाई बताउने छु यो कसरी प्रयोग गर्ने, यसको युज चाहिँ कसरी गर्ने। तपाईँले सजिलो तरिकाले बताउने छु। तपाईँले जङ्गलमा यो चाहिँ पाउन सक्नुहुन्छ, सिधै यस्तै फर्ममा पाउन सक्नुहुन्छ होइन, बुटमै पाउन सक्नुहुन्छ। यसको चाहिँ यो मसिना मसिना पातहरू चाहिँ तपाईँहरूले तोड्नु पर्ने हुन्छ। मैले चाहिँ अब पातहरू तोड्छु होइन। सँग यहाँ चाहिँ यो तितेपातीका चाहिँ नि पातहरू छन्, देख्न सक्नुहुन्छ। अनि चाहिँ यसलाई युज कसरी गर्ने भनेपछि सुरुमा तपाईँहरूले चाहिँ यस्तै गरेर तोड्न सक्नुहुन्छ होइन। अनि यसलाई चाहिँ अनिवार्य रूपमा पखाल्नु पर्ने हुन्छ है त। यसलाई मैले पखाल्ने छु। मैले अलरेडी अन्य पखाल्न त पखालिसकेको थिएँ टिप्ने बेलामा होइन, फेरि पनि तपाईँहरूलाई देखाउन मैले पखाल्न चाहेँ। यसलाई हामीले राम्रोसँग यसरी पखाल्न सक्छौँ। देख्न सक्नुहुन्छ कि मैले चाहिँ यसलाई पखालिसकेको छु। किन यो पखाल्नै पर्छ, किनभने चाहिँ यसमा चाहिँ माटो धुलो धुवाँ गएर बसेको हुन्छ। तपाईँले यसलाई पखाल्नु भयो भने धेरै राम्रो हुन्छ है त। तपाईँको घाउमा चाहिँ त्यो धुलो माटो पस्दैन। अनि चाहिँ अब यो यसरी पखालिसकेपछि मैले चाहिँ थोरै मात्रामा लिएँ। तपाईँले थिच्न पनि सक्नुहुन्छ, तपाईँको हतारमा छ भने तपाईँहरूले यस्तो गरेर
यसरी मिच्न पनि सक्नुहुन्छ है त। यसरी मिच्न सक्नुहुन्छ तपाईँहरूले। मैले मिचिराख्नु गाइस। यो चाहिँ यस्तो भइसकेको छ कि।
अनि यत्तिको भइसकेपछि रस आउँछ कि नै, यी कालो रस आएको गाइज होइन, यी मैले यहाँ राखेर देखाइदिन्छु तपाईँलाई। यो कालो रस आयो नि, यो कालो रस चाहिँ तपाईँले जुन तपाईँको चोटपटक लागेको ठाउँमा यो हाल्नु होला। यो हाल्दा बित्तिकै तपाईँहरूले चराउनेछ। यही हो यी गाइज, यो हरियो, अहिले हरियो छ अनि चाहिँ धेरै डार्क नै देखिएको थियो, हरियो छ गाइज यो चाहिँ। यस्तै गरेर तपाईँको यहाँ चोट लागेको छ भने तपाईँले निचोरेर यसरी यो रस हाल्न सक्नुहुन्छ। यो रसले चाहिँ त्यहाँ भएको ब्याक्टेरियाहरू चाहिँ मारिदिने काम गर्छ। सानोतिनो घाउलाई चाहिँ तपाईँहरूलाई यसैले मद्दत गर्छ, तर ठुलो घाउलाई चाहिँ प्लिज प्रयोग नगरिदिनु होला लामो समयसम्म। प्राथमिक उपचारका लागि तपाईँहरूले चाहिँ यो प्रयोग गर्न सक्नुहुन्छ रगत रोक्नका लागि। अस्पताल जानसम्म रगत रोक्न परेमा तपाईँले यो चाहिँ युज गर्न सक्नुहुन्छ होइन। हड्डी देखिने जत्रा घाउलाई चाहिँ तपाईँले यसलाई चाहिँ डेली रूपमा चाहिँ युज नगर्नु होला भनेर मैले सल्लाह दिन चाहन्छु। यस्तै हाल्ने गाइजी। अनि लास्टमा चाहिँ तपाईँको घाउ भएको ठाउँमा चाहिँ यसको यो लेयर हुन्छ नि, लेयर, यो तपाईँले देखिराख्नु भएको छ होला, यो लेयर चाहिँ यस्तै गरेर यहीँ राख्ने गाइज। एउटा त तपाईँले यो मेरो घाउ यहाँ मानौ घाउ छ भनेपछि यस्तै गरेर तपाईँहरूले यहाँ राख्न सक्नुहुन्छ। यस्तै गरेर यस्तै गरेर राख्नु, छोड्नुहोस्, यस्तै राखेर छोडिदिने गाइज। अनि त्यसपछि तपाईँको रगत बग्न छोड्छ अनि यहाँ काटेको ठाउँमा बाट ब्याक्टेरियालाई तुरुन्तै मारिदिन्छ यसले। यो त भयो प्रयोग गर्ने तरिका। मैले चाहिँ हात धोइसकेको छु गाइज, र तपाईँहरूले यो तितेपातीमा चाहिँ अब मैले बताउने छु ध्यान दिनुपर्ने कुराहरू। अब ध्यान दिनुपर्ने कुराहरू के के छन् भनेपछि सर्वप्रथम तपाईँहरूले घाउ चोट लागेको ठाउँ त्यो रस निकाल्नुभन्दा अगाडि त्यो तितेपातीलाई मैले सफा गरे जस्तै राम्ररी सफा गर्नुहोला। किनभने तपाईँहरूले सफा गर्नु भएन भने त्यसबाट इन्फेक्सन हुनसक्छ। यो चाहिँ सानो घाउलाई चाहिँ लगाउनु होला, सानो घाउका लागि युज गर्नु होला, प्रयोग गर्नु होला। त्यही मैले भने जस्तै रस थिचेर त्यो एउटा लेयर हुन्छ, लेयरले चाहिँ घाउलाईमा यस्तै थ्याप थ्याप गरेर चाहिँ त्यो लेयर चाहिँ घाउको माथि चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। यो चाहिँ धोएर चाहिँ त्यो तितेपाती चाहिँ धोएर चाहिँ यो प्रोसेस गर्नु होला। अनि ठुल्ठुलो घाउलाई चाहिँ कृपया युज नगर्नु होला।
आजको लागि यति नै। आजको भिडियो कस्तो लाग्यो, इन्फर्मेसन लाग्यो भने प्लिज लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। भिडियो मन पर्यो भने कमेन्ट पनि गरिदिनु होला। र मैले के के सुधार गर्नुपर्ने छ त्यो प्लिज तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। यतिकन हुनुहुन्थ्यो सब्सक्राइब बटन होला, सब्सक्राइब बटनलाई थिचेर साइडको बेल आइकनलाई पनि अन राखिदिनु होला, किनभने हामीले यस्तै साइन्स र टेक्नोलोजी रिलेटेड भिडियो ल्याइरहेको छौँ। सर्वप्रथम सबैभन्दा सुरुमा तपाईँहरूले चाहिँ हाम्रो भिडियो सबैभन्दा सुरुमा मिलोस्, त्यसैले नोटिफिकेसन अन राख्नुहोला। यति भन्दै बिदा माग्न चाहन्छु। फेरि अर्को भिडियोमा उपस्थित हुनेछु। त्यति बेरसम्मको लागि till then take care, bye, Jay Nepal.